आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका केही नेताहरू भारतको बिहार र उत्तर प्रदेश राज्यका प्रमुख नेताहरूसँग भेटघाटमा व्यस्त छन्। मधेसी नेताहरूको यस्तो कदमले नेपालको राजनीतिमा बाहिरी शक्तिलाई अनावश्यक रूपमा हस्तक्षेपको लागि गरिएको याचना भन्दै यतिखेर नेपालको राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। त्यसमाथि बिहारका चर्चित नेता लालु यादवसँग गरिएको याचना त झनै विवादास्पद बनेको छ। सामाजिक सञ्जालमा कुटनीतिक मर्यादा र स्वाभिमान भुलेको भन्दै नेताहरूको तीव्र आलोचना गरिएको छ। एक रिपोर्ट।
तस्बिर हेर्नुहोस्। यो तस्बिर हेर्ने जो कोही नेपालीको शिर लज्जाले निहुरिन्छ। मुलुकको स्वाभिमान, प्रतिष्ठा र स्वतन्त्रतालाई नै खिल्ली उडाउने यो तस्बिरले नेपालको राजनीतिक निकासमा थप जटिलता थप्ने निश्चित छ। यो तस्बिरमा तराई मधेसमा आन्दोलनरत मोर्चाका प्रमुख नेताहरू राजेन्द्र महतो, उपेन्द्र यादव, महेन्द्र राय यादव लगायतका नेताहरू शिष्य जस्तै गरी लालु यादवसँग याचना गरिरहेका छन्। लालुले प्रवचन दिइरहेका छन्। यो तस्बिर सार्वजनिक हुने बित्तिकै नेपालमा सामाजिक सञ्जालहरू कडा टिप्पणीहरूले भरिए। त्यति मात्र होइन, वर्तमान सरकारका एक उपप्रधानमन्त्रीले त उक्त तस्बिरले स्वाभिमानी नेपाली कोही पनि खुसी हुने अवस्था नरहेको ट्विटरमा उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूको निचोड हो, घरेलु राजनीतिमा अवाञ्छित किसिमले विदेशीलाई गुहार्दा त्यसले अन्ततोगत्वा लोकतन्त्र र मुलुक दुवैलाई जटिल अवस्थामा पुर्याउँछ। नेपालले पछिल्लो 15 वर्षमा अनुभव गरेको राजनीतिक शिक्षा पनि यही हो। तर मोर्चाका एक नेता भने भारतीय नेताहरूसँगको भेटलाई स्वाभाविक भएको बताउँछन्।
त्यहाँ लालु प्रसाद र नीतीश कुमारसँग त्यो सम्झौता गर्न गएको होइन मधेसी नेताहरू। भारत र नेपालको रोटी पहिला सुन्नुहोस् न।
नेपालको आन्दोलनमा सहयोग गर भनेको के हो?
अब लालुलाई भनिरहेको छौ तपाईँले, हामी त ओबामालाई भनिरहेको छौँ, होइन, बान की मुनलाई पनि भनिरहेको छौँ, सबैलाई भनिरहेको छौँ।
हो, मधेसलाई मुक्त गर्नुको लागि हामी लड्नुपर्छ भनेर लालु प्रसाद यादवका सामु पसरा परेर जो नमस्कार गर्ने मानिसहरू देखिरहेका छौँ, यो लज्जास्पद कुरा हो, राष्ट्रको लज्जाको कुरा हो।
मोर्चाको आन्दोलनमा तराईवासीको उल्लेख्य समर्थन नजुटेपछि र मोर्चालाई भारतले देखाएको नाजायज सहानुभूतिले अन्ततोगत्वा मोर्चाकै आन्दोलनलाई कमजोर र शिथिल बनाएको विश्लेषण हुन थालेको छ। जतिसुकै निर्णायक आन्दोलन भनेर घोषणा गरिए पनि तराई मधेसका जनताको खास समर्थन र सहभागिता नभएपछि शिथिल बन्दै गएको मधेस आन्दोलनलाई मोर्चाका प्रमुख नेताहरूको दिल्ली भ्रमणबाट समर्थन जुट्न नसकेपछि समापन उन्मुख हुँदै गएको छ। त्यसैले राजनीतिक रूपमा नाक जोगाउन मोर्चाका नेताहरू अहिले नेपालको सीमा जोडिएका भारतीय प्रान्तहरू बिहार र उत्तर प्रदेशमा सहयोगको लागि भन्दै उत्ताउलो याचना गर्न लागि परिरहेका छन्। नेपाल लोकतान्त्रिक मुलुक हो। यहाँका सबै राजनीतिक शक्तिहरू संवाद र बृहत छलफलबाट जस्तोसुकै राजनीतिक जटिलताको निकास खोज्न सक्षम र तयार रहेको अवस्थामा वार्ता प्रक्रियालाई थाँती राखेर मोर्चाका नेताहरूबाट मुलुकको स्वाभिमानमाथि नै आँच आउने गरी गरिएको क्रियाकलाप जिम्मेवार राजनीति हुन नसक्ने धेरैको निचोड छ। अब आन्दोलन पनि जनताको लागि कष्टप्रद भइसकेको छ। यो अवस्थामा संवादबाट नै सबै समस्याको हल खोज्नु जरुरी छ। विदेशी शक्ति गुहारेर वा याचना गरेर निकास खोज्न लागियो भने यसले अन्ततोगत्वा लोकतन्त्र र मुलुकको स्वाभिमानलाई नै अप्ठ्यारो अवस्थामा पुर्याउने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।